2 वर्ष अगाडि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको नेपाल भ्रमणको समयमा नेपाली पक्षले पाइपलाइन निर्माणका लागि भारतीय पक्षलाई आग्रह गरेको थियो। मोदीको भ्रमण लगत्तै दुई देशको बीचमा पाइपलाइन निर्माण कार्यलाई अगाडि बढाउने सहमति भएको थियो। नेपाल आयल निगमले इन्डियन आयल कर्पोरेसन आइओसीको सहयोगमा निर्माण गर्न लागेको पाइपलाइनको निर्माण कार्य सुरु भएको 30 महिनामा सम्पन्न गर्ने लक्ष्य निर्धारण गरिएको छ।
रक्सोल अमलेखगञ्ज पाइपलाइन गत वर्ष चाहिँ सम्झौता भइसकेपछि कार्य आरम्भ गरेको 30 महिनामा सम्पन्न गर्ने भनिसकेको थियो। त्यस पश्चात चाहिँ यो जुन भारतबाट चाहिँ विभिन्न किसिमको अवरोध भएर पेट्रोलियम पदार्थ आउन सकेन। त्यो बेलामा हामीले केही छलफल गरेका थियौँ। अहिले सामान्य अवस्थामा आइसकेको हुनाले यो पेट्रोलियम पाइपलाइन चाहिँ यथाशक्य छिटो अगाडि बढाउनुपर्छ भन्ने सिलसिलामा भारतीय आयल कर्पोरेसनबाट एक टोली अस्ति आएर चाहिँ अध्ययन गरेर गएको छ। अब हामीले चाहिँ कुन बाटोबाट ल्याउने भन्ने कुरा निर्णय गरिसकेका छौँ। जुन सडकको किनारै किनार रक्सोलदेखि अमलेखगञ्जसम्मको सडकको किनारै किनार ल्याउने भनेर भनेका छौँ। त्यो सडकको किनारै किनार ल्याउनलाई चाहिँ सडक विभागबाट स्वीकृति दिनुपर्ने हुन्छ। त्यो प्रक्रिया अगाडि बढेको छ र त्यसको लागि चाहिँ हाम्रो आपूर्ति मन्त्रालयको सहसचिव उत्तम प्रसाद नागिला सरको अध्यक्षतामा एउटा कमिटी गठन भएको छ। उहाँले विभिन्न निकायसँग समन्वय गरेर यथाशक्य छिटो सम्बन्धित निकायबाट स्वीकृति दिइसक्नुहुन्छ। त्यो दिने बित्तिकै यो कार्य प्रारम्भ हुन्छ।
पाइपलाइन निर्माण भएपछि नेपालमा पेट्रोलियम पदार्थको कहिल्यै अभाव नहुने दावी नेपाली अधिकारीको छ। नेपाल र भारतबीच सो पाइपलाइन निर्माणबारे 2072 साल भदौ 7 गते सम्झौता भएको थियो। सम्झौता पत्रमा नेपालका तर्फबाट तत्कालीन वाणिज्य तथा आपूर्ति मन्त्री सुनिल बहादुर थापा र भारतीय पेट्रोलियम तथा प्राकृतिक ग्यास राज्य मन्त्री धर्मेन्द्र प्रधानले हस्ताक्षर गरेका थिए। कुल 41 किलोमिटर लम्बाइ भएको पाइपलाइनको 39 किलोमिटर भाग नेपालमा पर्छ भने 2 किलोमिटर भारतीय भूमिमा पर्छ। नेपाल र भारतबीच भएको पाइपलाइन निर्माण सम्झौता अनुसार त्यसको लागत 4 अर्ब 40 करोड लाग्ने प्रक्षेपण गरिएको छ। लागतमध्ये आइओसीले 3 अर्ब 20 करोड रुपैयाँ उपलब्ध गराउनेछ। त्यस्तै नेपालले खर्च गर्ने 1 अर्ब 20 करोड मध्ये 90 करोडमा अमलेखगञ्ज डिपोको स्तरोन्नति गरिनेछ भने 30 करोडले मुआब्जा समस्या समाधान गरिनेछ। पाइपलाइन निर्माण सम्पन्न भएपछि नेपालले कुल मागको 80% पेट्रोल तथा डिजेल आयात गर्न सक्नेछ भने हवाई इन्धन र मट्टी तेलको पनि 95% माग यहीँबाट आयात गर्न सकिनेछ। पाइपलाइनको निर्माणले वार्षिक 70 लाख रुपैयाँ बराबरको इन्धन ढुवानी खर्च बचत हुने आयल निगमको भनाइ छ। त्यति मात्र होइन, पाइपलाइन निर्माण भएपछि इन्धन चुहावट तथा तेल चोरीको समस्या पनि समाधान हुने आयल निगम प्रवक्ता मुकुन्द घिमिरेले बताए।
पाइपलाइन बनिसकेपछि दुई तिनवटा कुराहरू छ। एक त बिचको त्यो रक्सोल अमलेखगञ्जको जुन जामको कारणले गर्दाखेरि हामीले प्राप्त गर्ने पेट्रोलियम पदार्थ हामीले ल्याउन नसकेका छौँ, त्यो जाम हट्छ होइन। दोस्रो चाहिँ हामीले लगभग महिनाको 2.5 करोड जति चाहिँ ढुवानी भाडा तिरिरहेका छौँ, त्यो ढुवानी भाडा हामीलाई कम हुन्छ, त्यो बचत हुन्छ। गुणस्तरमा अहिले ट्याङ्करबाट ल्याउँदाखेरि गुणस्तरमा जुन प्रकारको प्रश्न चिन्ह लागेको छ अथवा चुहावट भइरहेको छ भन्ने कुरा हुन्छ, यी सबैबाट बचत हुन्छ र पेट्रोलियम आपूर्ति चाहिँ सहज हुन्छ। त्यसको अलावा हामी चाहिँ पेट्रोल अमलेखगञ्जमा पाइपलाइन ल्याइसकेपछि विराटनगरदेखि भैरवासम्म काठमाडौँ लगायत हामी अमलेखगञ्जबाट पनि वितरण गर्छौँ। त्यो पनि हाम्रो लागि चाहिँ एकदमै फाइदाकै विषय हो।
यसैगरी निर्माण भएको पाइपलाइनलाई थप 100 किलोमिटर विस्तार गरेर चितवन तथा निजगढसम्म विस्तार गर्दै दीर्घकालमा काठमाडौँसम्म विस्तार गर्ने दुई देशबीच भएको सम्झौतामा उल्लेख गरिएको थियो। पाइपलाइनबाट निजी क्षेत्रले समेत भाडा तिरेर इन्धन आयात गर्न सक्ने व्यवस्था गरिएको छ। क्यामेरा पर्सन गगन अर्यालका साथमा ABC reporter BP Pokharel, Kathmandu.